टिकटकमा हेर्छु कस्तो कस्तो जादुहरू हुन्छ। सरी, मन्त्र मिस्टेक भएछ। देख्यौ नि?
ओहो दाजु नमस्कार।
नमस्कार नमस्कार, बस नि यहाँ। यो पनि पक्कै मेरो टिकटकको फ्यान हुनुपर्छ। टिकटक स्टार भएपछि त घरबाट बाहिर निस्किन नि साह्रै गाह्रो हुने।
दाजु हजुरको
ए मेरो फोटो लिने भनेको? हुँदैन हुँदैन, अब तिमी फोटो खिचौँ भनेर आयो, अब अर्को सेल्फी हानौँ भनेर आउला, अर्को आउला, अर्को आउला, फेरि अर्को आउला। यसरी नै मेरो 3600 फलोवर्सहरू मसँग फोटो खिच्न भनेर आयो भने यहाँ त एकादशीको मेला लाए जस्तो हुन्छ। अब त्यत्रो 3600 जनालाई नि अटोग्राफ दिएर भ्याउँदिनँ म। फेरि यो भिडभाड जम्मा गरेर यो लकडाउनको नियम तोड्न नि छैन मलाई।
कहाँ त्यसो भन्न खोजेको त नि मैले।
चुप लाग। फेरि तिमी सोधौला यत्रो ठुलो टिकटक स्टार हुन कसरी सफल हुनुभयो होला? कहाँ टिकटक सेलिब्रिटी हुन त्यति सजिलो हो त नि? कहिले बाको स्टोको चोर्न पर्छ, कहिले आमाको पेटीकोट चोर्न पर्छ, कहिले दिदीको मेकअप रुस लुकी लुकी चोर्नुपर्छ, अझै भएन भनेर छिमेकीको छोरीको लेङ्गा, कहिले साथीको दिदीको कुर्ता, कहिले मामाको सालीको छोरीको क्लासमेटको सुरुवाल, कहिले कान्छी आमाको पछ्यौरा, कहिले तल्लो घरे झुम्रीको बुनियो, कहिले डाँडा घरे बिस्नेको स्वास्नीको चोलो, कहिले तलतारा रमकलीको बुलुज, कहिले दाईको सालीको झिलझिले सारी, कहिले आमालाई माइतबाट दाइजो दिएको 12 हाते पटुको, कहिले बेसीको बाउराम पार्वतीको म्याक्सी, कहिले पल्लो गाउँकी डल्लेको बहिनीको गम्छा।
ए हावा।
ए भाइ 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 पर्खेन, ए भाइ ए भाइ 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 ए भाइ ए भाइ कहाँ गएको? स्टोरी त अझै बाँकी नै छ नि। कहिले गर्लफ्रेन्डको 1 पिस, कहिले अर्की गर्लफ्रेन्डको 2 पिस, कहिले अर्की गर्लफ्रेन्डको 3 पिस, कहिले अर्की गर्लफ्रेन्डको 4 पिस। ए साँच्ची मेरो त गर्लफ्रेन्ड नै छैन नि।
ए
अस्ति छिमेकी आन्टीको बोटी सरायो भन्थ्यो नि, हो त्यो पनि मैले चोरेको।
ए यो चाहिँ अब टिकटकर भएर यत्रो ठुलो घमण्ड पक्ताउँदै। अनि दाजु युट्युबमा त त्यो काउरी मुन्टोले टिकटक स्टारहरूलाई खतरा खतरा गाली गर्दै थियो त। टिकटक भन्दा त युट्युब दामी रे त।
छ्या छ्या, युट्युब त्यो युट्युबको त कुरै नगरौँ। एक महिनामा 2टा भिडियो बनाउँछन्, त्यो पनि बल्ल बल्ल। तिनीहरूभन्दा त हामी टिकटकर्सहरूलाई साह्रै गाह्रो छ नि। दिनमै 4वटा भिडियो बनाउनुपर्छ, एउटा भिडियो बनाउन 4-4 घन्टा लाग्छ। ल आफै सोच त, दिनमा 4 चौको 16, 16 घन्टा त हामी टिकटक बनाउँदै जान्छ। अझै त्यति मात्र हो र, हामी त हग्दा मुत्दा सुत्दा उठ्दा जति बेला हामी कन्टेन्टको बारेमा सोच्छौँ। कन्टेन्ट कसरी राम्रो कन्टेन्ट बनाउने, कसरी आफ्नो 3600 फ्यान फलोवर्सलाई खुसी बनाउने, एउटा राम्रो कन्टेन्ट तयार पार्न कति गाह्रो हुन्छ ती युट्युबरहरूलाई के थाहा। त्यही कन्टेन्टको बारेमा सोच्दा सोच्दा दिनमा 5 छाक भन्दा त खाना खानै भ्याइँदैन। कम त गाह्रो छ हामी टिकटक क्रिएटर्सहरूलाई।
बन्द गर्नुहोस् तपाईँको बकवास। म न कसैको फोटो खिच्न आएको न त अटोग्राफ लिन नै। म त सिर्फ तपाईँको फोहोरको गाडी आयो, फोहोर उठाउन जानुहोस् भन्न आएको। जानुहोस्। टिकटक
एक्सन।
नगर नगर।
नबोलाउनु। एक्सन।
कहिले तलतारा रमकलीको बुलुज, कहिले
बुलुज सब ठिक छ ल।
त्यहाँबाट होइन सुन न, कहिले तलतारा रमकलीको बुलुज, कहिले दाईको सालीको झिलझिले सारी, कहिले त्यहाँ छ है, त्यहाँ छ है, अनि के थियो अरे, ए
आमालाई माइतबाट दाइजो दिएको।
कहिले आमालाई माइतबाट दिएको 12 हाते पटुको, ए दाइजो भन्न, दाइजो भन्न, दाइजो भन्न,
ल एक्सन।
कहिले आमालाई माइतबाट दिएको दाइजो, ए माइतबाट, ए
माइतबाट दाइजो दिएको। एक्सन।
कहिले बेसीकी बाउराम पार्वतीको ल ल ल त्यहाँ त्यहाँ,
Ready ready ready. Action.
कहिले बेसीको बाउराम,
किन?
रिएक्सन हो क्या, रिएक्सन।
एक्सन।
कहिले बेसीको बाउराम पार्वतीको म्याक्सी, कहिले पल्लो गाउँकी डल्लेको बहिनीको गम्छा। टिकटकमा हेर्छु कस्तो कस्तो जादुहरू हुन्छ।
कहिले दिदीको मेकअप टुल्स लुकी लुकी चोर्नुपर्छ। कहिले दिदीको मेकअप टुल्स लुकी लुकी चोर्नुपर्छ। यो टिकटक स्टार भएपछि नि साह्रै गाह्रो हुँदो रहेछ। ए होइन साँच्ची, यो पनि पक्कै मेरो टिकटकको फ्यान हुनुपर्छ।
खान्न भाउजू म सेउरा खिम्ती पकाइदेऊ।
राम्री लाउँछे तिम्री बहिनी लौ न पकाइदेऊ। राम्री लाउँछे तिम्री बहिनी लौ न पकाइदेऊ।